मिलाऊँ, यही हो हाम्रो जहारी। जय जय बचत जय सहकारी, यही हो हाम्रो जहारी। जय जय बचत जय सहकारी, जय जय बचत जय सहकारी। सानो सानो बचतले भाग्य हाम्रो खुल्नेछ। अहिले सानो कोपिला त भोलि फुल फुल्नेछ। सानो सानो बचतले भाग्य हाम्रो खुल्नेछ। अहिले सानो कोपिला त भोलि फुल फुल्नेछ। कमाइबाट बचत गरौँ, पहिले खर्च नगरौँ। कमाइबाट बचत गरौँ, पहिले खर्च नगरौँ। आफ्नो लागि आफै गरौँ, अरूको भर नपरौँ। हातमा हात मिलाऊँ, साथमा साथ मिलाऊँ, हातमा हात मिलाऊँ।
अधिवेशनमा पाल्नुभएका संस्थाका सम्पूर्ण सञ्चालक समिति सदस्य, उपसमिति सदस्य, प्रमुख अतिथि, अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। अब कार्यक्रमलाई म सर्वप्रथम आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आसन ग्रहण क्रममा इन्द्रायणी बचत तथा ऋण संस्था लिमिटेडका अध्यक्ष श्री सत्यनारायण खड्काज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा प्रखर वक्ता भक्तपुर जिल्ला क्षेत्र नम्बर 1 का बागमती प्रदेश सांसद माननीय कमरेड सुरेन्द्रराज गोसाईज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो यस वडाका वडा अध्यक्ष भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका लेखा सुपरभिजन समितिका सदस्य श्री श्रीप्रसाद यादवज्यूलाई मञ्च आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री रूपप्रकाश घिसिङज्यूलाई पनि अनुरोध गर्दछु। संस्थाका संस्थापक अध्यक्ष श्री इन्द्र देउपालज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। क्रममा यस इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष श्री रामप्रसाद खतिवडा, सचिव श्री गोपाल शर्मा, कृष्ण पक्का, सञ्चालक सदस्यहरू श्री कृष्णभक्त सुवाल, श्री रामभक्त पक्काजी भए श्री लक्ष्मीभक्त देशेमरज्यू, श्री सुमित ढोकाज्यूलाई पनि पहिलो अथवा अघिल्लो पङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका लेखा सुपरभिजन समितिका संयोजक श्री अञ्जन ज्याकाज्यूलाई पनि अघिल्लो पङ्क्तिमा आई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। ऋण उपसमिति, सवारी साधन मूल्याङ्कन उपसमिति, शिक्षा उपसमिति, महिला उपसमिति, कृषक उपसमिति, प्रचार प्रसार तथा प्रकाशन उपसमिति, युवा तथा सामाजिक क्रियाकलाप उपसमिति, सचेत प्रबन्धन उपसमिति, लेखा सुपरभिजन उपसमिति तथा सम्पूर्ण संस्थाका संस्थापक साथीहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भन्नुपर्ने हो, तर विश्वव्यापी महामारी कोरोनाको विश्वव्यापी लहरका कारण भक्तपुर नगरपालिकाले आदेश जारी गरेको अनुसार स्वास्थ्य मापदण्ड पुरा गरी भौतिक दूरी कायम गरी कार्यक्रम गर्नुपर्ने भएको हुनाले गत साल पनि उहाँहरूलाई हामीले उपस्थित गराउन सकेनौँ र तेस्रो 13औँ वार्षिक साधारण सभा पनि उपस्थित गराउन नपाउँदा हल्का नराम्रो लागिरहेको छ र उहाँ समितिको तर्फबाट तथा इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट क्षमा याचना गर्दछौँ। सर्वप्रथम ब्याज वितरण कार्यक्रमलाई अगाडि बढाउन गएको छु। ब्याज वितरण कार्यको लागि महिला उपसमितिका साथीहरूलाई अनुरोध गर्दछु। साथसाथै टोपी वितरण कार्य पनि अगाडि बढाइदिनु हुन अनुरोध सञ्चालक साथीहरूलाई पनि ब्याज वितरण गरिदिनु होला। सम्पूर्ण साथीहरू तथा अघिल्लो पङ्क्तिमा आसीन सञ्चालक तथा लेखा सर्वेक्षण समितिका साथीहरूलाई खादा ओढाई सत्कार गरिदिन अनुरोध गर्दछु। अब उद्घाटन कार्यक्रम गर्न लागिरहेको हुनाले पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुकुनाको लागि महिला उपसमितिका साथीहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। सुकुना। धन्यवाद। प्रमुख अतिथिज्यू, अतिथिवर्ग एवं सम्पूर्ण सदस्य साथीहरू र धेमा बजाएर सहयोग गर्नुहुने धेमा खोलाका साथीहरू। अब राष्ट्रिय गानको लागि अगाडि बढाउन गइरहेको छु। देशको स्वाभिमान तथा राष्ट्रको सम्मान गर्दै राष्ट्रिय गान बजाइदिन प्राविधिक मित्रलाई अनुरोध गर्दछु। सर्वप्रथम स्वागत मन्तव्यलाई अगाडि बढाउन गइरहेको छु। स्वागत मन्तव्यको लागि यस संस्थाका महिला उपसमिति सदस्य श्री राजेश्वरी भाटीज्यूलाई अनुरोध गर्दछु।
इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड भक्तपुरको 13औं वार्षिक साधारण सभाका सभापतिज्यू, संस्थाका संस्थापक अध्यक्षज्यू, यस संस्थाको 13औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गर्न पाल्नुभएका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश सांसद माननीय श्री सुरेन्द्रराज गोसाईज्यू, भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संस्थाका प्रतिनिधि श्री प्रसाद ट्यातज्यू, पूजा साकोसका भूप्रकाश जोशीज्यू लगायत उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई हार्दिक स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्दछु। एकको लागि सबै र सबैको लागि एक भन्ने मूल नारालाई आत्मसात गरी 2065 सालमा स्थापना भई 13औं वर्ष पुरा गरी 14औं वर्षमा प्रवेश गरेको यस क्षणमा यहाँहरू सबैको सहयोग र सद्भावप्रति आभार व्यक्त गर्दछु। साथै अबका दिनहरूमा पनि यहाँहरूको रचनात्मक सहयोग र भूमिकाको आशा गर्दै सहकारीको विकास कार्यमा सक्रिय सहभागिता देखाउन अनुरोध गर्दछु। सहकारीको विकासमा तपाईँ हाम्रो सामूहिक प्रयासले धेरै ठूलो महत्त्व राख्ने हुँदा यहाँहरूको सामूहिक प्रयासको कदर गर्दै पुनः एकपटक इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभामा यहाँहरूलाई न्यानो स्वागत तथा विजयादशमी 2078 सालको सम्पूर्ण उपस्थित महानुभावहरूमा सहकारी परिवार तथा महिला उपसमितिको तर्फबाट शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय सहकारी, जय इन्द्रायणी।
महिला उपसमितिका सदस्य श्री राजेश्वरी पाटेज्यूलाई उहाँले स्वागत मन्तव्य व्यक्त गरेर जानुभयो र सबै अतिथि, प्रमुख अतिथिज्यू र सम्पूर्ण सदस्यलाई स्वागत गरेर जानुभयो। विभिन्न सहकारीहरूको पनि साधारण सभा आजकै मितिमा एउटै समयमा परेको हुनाले विभिन्न सहकारीहरूबाट हामीलाई शुभकामना सन्देशहरू प्राप्त भएको छ। सर्वप्रथम म एउटा जनस्मृति बचत तथा ऋण सहकारी संस्थाको शुभकामना सन्देश म पढेर सुनाउन गइरहेको छु। जनस्मृति बचत तथा ऋण सहकारी संस्था लिमिटेड, पत्र सङ्ख्या 2078/79, चलानी नम्बर 48, निवासे भक्तपुर 2। श्रीमान अध्यक्षज्यू, इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, निवासे 2, भक्तपुर। विषय शुभकामना सन्देश सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा हाम्रो जनस्मृति बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं साधारण सभा भएको हुनाले तपाईँहरूको 13औं वार्षिक साधारण सभामा उपस्थित हुन असमर्थ रहेको जानकारी गराउँदछु। साथै संस्थालाई अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड सब परिवारप्रति हार्दिक आभार साथै धन्यवाद गर्न चाहन्छु। तपाईँहरूको 13औं वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सम्पन्न होस् भनी पूर्ण सफलताको हृदयदेखि शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा हाम्रो सम्बन्ध यसरी नै कायम रहिरहने विश्वासका साथ आउँदै गरेको शुभ विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1142 तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्णको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछ। जनस्मृति साकोस अध्यक्ष। धन्यवाद उहाँलाई। अब मन्तव्यको शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेको छु। शुभकामना मन्तव्यको क्रममा सर्वप्रथम पूजा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री भूप्रकाश जोशीज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु।
आजका यस कार्यक्रमका सञ्चालक एवं सञ्चालक समितिका सदस्य श्री सत्यनारायण सुवालज्यू, त्यस्तै आज इन्द्रायणी बचत सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा एवं 5औं अधिवेशनका हाम्रा मित्र अध्यक्ष श्री सत्यनारायण पक्काज्यू, त्यस्तै पदाधिकारी हाम्रा भक्तपुर बचत संस्थाबाट प्रतिनिधित्व गर्नुभएका मित्र एवं हाम्रा इन्द्रायणी बचतका संस्थापक अध्यक्ष देवबालाज्यू, अन्य उपस्थित दिदीबहिनीहरू, साथीभाइहरूमा मेरो पुनः यो हाम्रो पूजा साकोसलाई पनि यहाँ केही शब्द यहाँहरू समक्ष बोल्ने मौका दिनुभएकोमा आयोजक कमिटी सबैलाई संस्था मार्फत र व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। र अब धेरै लामो म उ गर्न चाहन्न र यो अहिले जुन यहाँहरूको सरस्वती हेर्दाखेरि पहिलेको वर्षभन्दा यो वर्ष अहिले राम्रै प्रगति भएको म महसुस गरेको छ र यो यस्तै प्रगति होस् भनी म बढाइ मतलब कामना गर्न चाहन्छु। र अब हुने निर्वाचन नयाँ सञ्चालक समितिलाई पनि अग्रिम बधाई दिँदै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। र अन्तिममा अब यो आइरहेको 2018 सालमा आइरहेको यो शुभ विजयादशमी र शुभ दीपावली एवं छठ पर्वकोमा पनि यहाँहरू सबैमा हार्दिक मङ्गलमय सुख शान्ति ऐश्वर्य दीर्घायु सुस्वास्थ्य प्रगतिको कामना गर्दै हाम्रो इन्द्रायणी माताले सबैको कल्याण गर्नु यो होस्।
मन्तव्य क्रममा यस कार्यक्रमका अतिथिज्यू श्री भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रतिनिधि श्री श्रीप्रसाद क्याताज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। आजको यस इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभाका सभाध्यक्षता गरिरहनुभएका संस्थाका अध्यक्ष सत्यनारायण पक्काज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका सभासद माननीय सुरेन्द्र राज गोसाईज्यू, मञ्चमा आसीन संस्थाका स्थापनाकालीन अध्यक्षज्यू, मित्र सहकारी संस्थाबाट पाल्नुभएका अतिथि महोदय, संस्थाका सल्लाहकारज्यूहरू, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीज्यूहरू, उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू एवं सेयर सदस्य महानुभावहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट एवं भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको तर्फबाट पनि म लेखा सुपरिवेक्षण समिति सदस्य श्री प्रसाद यादवज्यूको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्दछु। यहाँहरूको यस महत्त्वपूर्ण कार्यक्रम 13औं साधारण सभा तथा 5औं अधिवेशनमा भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडलाई पनि सम्झिनु भई सङ्घको तर्फबाट केही कुरा यहाँहरू सामु राख्नुको लागि यसरी मौका प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई सर्वप्रथम धन्यवाद ज्ञापन गर्दछु र साथै आजको कार्यक्रम भव्यतापूर्वक सफल होस् र 5औं अधिवेशनबाट यहाँहरूले चयन गर्नुहुने नयाँ पदाधिकारीज्यूहरू सक्षम योग्य छान्नुहुनेछ र संस्थालाई वित्तीय प्रगतितिर उन्मुख गराउन सफल हुनुहुनेछ। यसको लागि पनि म अग्रिम बधाई दिन चाहन्छु। सुरुवातमा म यहाँहरूलाई भर्खरै सामाजिक सञ्जालमा समाचारको रूपमा आइरहेको एउटा सहकारी क्षेत्रको हाम्रो विकृत नमुनाको उदाहरण पेश गर्न चाहन्छु। कुरा civil saving and credit cooperative सहकारी संस्था लिमिटेडको रहेको छ। यहाँहरूलाई पनि विदितै होला। Civil saving and credit cooperative संस्था लिमिटेड मलाई जहाँसम्म लाग्छ यो काठमाडौँको संस्था हो र उक्त संस्थाको अध्यक्ष जो एमालेको तर्फबाट पूर्व सांसद समेत हुनुहुँदो रहेछ र भर्खरै प्रकाशित भएको समाचार अनुसार उहाँलाई बैङ्किङ कसुरको रूपमा उहाँ बैङ्कर्स पनि हुनुहुँदो रहेछ र यस संस्थाको अध्यक्ष पनि हुनुहुँदो रहेछ। केन्द्रीय अनुसन्धान ब्युरोले उहाँलाई बैङ्किङ कसुरको नाममा चाहिँ पक्राउ गरी सहकारी मार्फत 46 करोड ठगी गरेको किटानी जाहेरीपछि उहाँलाई पक्राउ गरी अनुसन्धानको लागि राखिएको रहेछ र प्रारम्भिक अनुसन्धान अनुसार उहाँले सो बचतलाई चिट्ठा कार्यक्रम, घर कर्जा जस्ता आकर्षक अफरमा पैसा सङ्कलन गर्नुभएको रहेछ र उहाँले व्यक्तिगत फर्मकोमा लगानी गर्नको लागि त्यो पैसा प्रयोग गरेको भन्ने आरोप रहेछ। उहाँमाथिको त्यो आरोप प्रमाणित भइसकेको छैन, अनुसन्धान सकिएको छैन। तर यो हावा नचलिकन पात हल्लिँदैन भने जस्तै केही त भयो त्यहाँ पक्कै, त्यसैले गर्दाखेरि त्यहाँ यस्तो पक्राउ गर्नुपर्ने समेतको अवस्था आइपुग्यो। त्योभन्दा अगाडि लालीगुराँस सहकारी, त्योभन्दा अगाडि गुडविल संस्थाको कुराहरू पनि हामीले सुन्दै आएको थियौँ र यो विकृत सहकारी अभ्यासको समाचार हाम्रो कानमा, हाम्रो वरिपरि दिनका दिन दिनानुदिन बढ्दो क्रममा रहेको छ र यसले हाम्रो सहकारी क्षेत्र कस्तो अवस्थाबाट गुज्रिरहेको छ भन्ने कुरा प्रष्ट पार्दछ जस्तो मलाई लाग्दछ। हाम्रो सहकारी 2013 सालबाट सुरु भएको सहकारी अभियान यतिका समय भइसक्दाखेरि सहकारीलाई नियमन गर्नको लागि, त्यसलाई नियमअनुसार सञ्चालन गर्नको लागि सरकारको तर्फबाट विभिन्न निकायहरू स्थापना भएका छन्। त्यस्तै विषयगत सङ्घहरूको पनि निर्माण भएको छ, नभएको होइन। ऐन नियमहरू पनि नयाँ नयाँ आउँदै गरेको छ र भर्खरै मात्र 2074 सहकारी नयाँ ऐन आयो, सङ्घीय ऐन भनेदेखि 75मा नियमावली पनि आएको छ। यतिका व्यवस्था हुँदाहुँदै पनि त्यतिका पदाधिकारीहरू नियुक्त भएर काम गरिरहँदाखेरि, पदमा बहाली रहँदाखेरि पनि हाम्रो देशमा यस्तो सहकारी जस्तो संवेदनशील र आर्थिक वित्तीय क्षेत्रमा किन यस्तो विकृति आइरहेको छ त? पक्कै पनि यसको जवाब हामीले खोज्दै जाने हो भनेदेखि होला हामीले केही हदसम्म चाहिँ यस्ता विकृत अभ्यास गर्ने ती सहकारी सञ्चालकहरू, सञ्चालकको नाममा त्यस्ता कारोबार गर्नेहरूको नाम अगाडि आउला। तर यसको मुख्य दोष मलाई जहाँसम्म लाग्दछ, सहकारीलाई नियमन गर्नको लागि, नियमसँग चलाउनको लागि, सुपर्यवेक्षण गर्नको लागि स्थापना गरेका नियामक संस्थाहरूको सक्रियता नपुगेको कारणले अथवा उहाँहरूको निष्क्रियताको कारणले, उहाँहरूकै गल्तीको कारणले यस्तो भइरहेको छ। त्यसैले यस्तो कुराहरूप्रति सजग गराउँदै यस्तै विकृतिहरू रहि नै रहेको अवस्थामा भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको स्थापना भएको यहाँहरूलाई अवगतै हुनुपर्दछ। सङ्घले भक्तपुर जिल्लाभरिका बचत तथा ऋण सहकारी संस्थाहरूको छाता सङ्गठनको रूपमा समुदायमा आधारित सङ्घ बचत तथा ऋण सहकारी संस्थाहरूको प्रवर्धन गर्दै आइरहेको छ र त्यस्ता संस्थाहरूलाई जोगाउनको लागि अथवा सम्वर्धनको लागि पनि काम गरिरहेको यहाँहरूलाई अवगत नै छ। र त्यस्ता समुदायमा आधारित संस्थाहरूले गर्दै आएको उदाहरणीय कामलाई अगाडि ल्याएर अनुसरण गर्नको लागि प्रोत्साहित गरिरहेको छ भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घले भनेदेखि निन्दनीय कामहरू र विकृत कामहरूलाई अगाडि ल्याएर सहकारी संस्थाहरूलाई र सदस्य महानुभावहरूलाई सूचित गर्ने र सचेत गर्ने काम यसले गर्दै आइरहेको छ। र यहाँहरूले पनि, यहाँहरूको संस्थाले पनि यस भक्तपुर जिल्ला बचत सङ्घको यस अभियानलाई गम्भीरताका साथ लिएर यहाँहरूले पनि यसमा हातमा हात मिलाई सहयोग गरिरहनु भएको छ भन्ने कुरा मैले आफ्नो आँखा अगाडि देखिरहेको छु। मैले तपाईँहरूको प्रतिवेदनमा पढ्न सकिरहेको छु। यहाँहरूको संस्थाले समुदायमा आधारित संस्था कस्तो हुन्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरेको मैले पाएको छु। यहाँहरूको संस्थाले समुदायको आधारित संस्थाहरूले गर्ने सदस्यमुखी कार्यक्रमहरूलाई अगाडि बढाएको छ। साधारण सभा मार्फत संस्थाको वित्तीय अवस्थाको जानकारी दिने, त्यसलाई मूल्याङ्कन गर्ने, छलफल गर्ने अवसर प्रदान गरिरहेको छ। त्यस्तै सदस्यमुखी विभिन्न सामाजिक, सांस्कृतिक र वित्तीय सेवाहरू र बचत तथा ऋणका सेवाहरू यहाँहरूले गरिरहनु भएको छ, प्रदान गर्दै आउनुभएको छ। र विभिन्न उपसमितिहरूको निर्माण गरेर यहाँहरूले सदस्यहरूलाई बढीभन्दा बढी संस्थाको वित्तीय कारोबारमा संलग्न गराई सहभागिताको सिद्धान्त पनि यहाँहरूले अवलम्बन गर्नुभएको मैले पाएको छु। तर विडम्बना, हाम्रो समुदायमा भएका केही नाफामुखी, केही निजी स्वार्थको लागि भनेर कहीँबाट कसै गरी निजी स्वार्थको लागि या त स्थापना गरेर केही सदस्य, केही पुँजीपतिहरू मिलेर स्थापना गरिएको या त स्थानीय क्षेत्रभन्दा बाहिरबाट पुँजी बोकेर ल्याएर यहाँ भए गरेका साना संस्थाहरूलाई, कुनै संस्थाहरूलाई किनबेच गौ मार्फतबाट चाहिँ आफ्नो बनाई त्यसलाई लगानीको माध्यम र नाफा कमाउने माध्यम जसरी बनाइरहेको छ, त्यस्ता दुई चार संस्थाहरूको बदनामीपूर्ण कार्यले गर्दाखेरि हामी जस्ता समुदायमा आधारित भएर समुदायमुखी, सेवामुखी कार्यमा संलग्न संस्थाहरूको पनि बदनाम गर्ने काम भइरहेको छ। सहकारी मात्र बुझ्ने, समुदायमा आधारित र गैर समुदायमा आधारित भन्ने दुईवटा वर्गमा विभाजित गरेर हेर्न नजान्ने सदस्य महानुभावहरूको लागि, मानिसहरूको लागि यसले एउटा ठुलो भ्रम पैदा गरिरहेको छ। हामी त केही हदसम्म सचेत छौँ पदाधिकारीहरू, होइन, हामी के ठिक र के गलत त्यो प्रश्न पार्न सकिरहेका छौँ। तर ग्रामीण क्षेत्रमा त्यहाँ सहकारी संस्थाका पदाधिकारीहरू राम्रै काम गरिरहे पनि ए सहकारी, तपाईँहरूको सहकारी कतिजनाले खोल्नु भएको, कतिको लगानी गर्नुभएको छ, जग्गा जमिनमा नाफा कति कमाउनु भएको छ, अनि यसो भाग्ने पनि सुरसार छ कि क्या हो, सिधासिधी यस्तो प्रश्नहरू तेर्साउने गरेको मैले स्वयंले पनि यो महसुस गरेको छु। त्यसैले गर्दाखेरि यस्तो विकृत तरिकाले सहकारी सञ्चालन गर्ने, सहकारीमा हामीपन भन्दा पनि मपन, आफूपन, आफ्ना मान्छेहरूको निजी स्वार्थ र नाफालाई ध्यान दिने कुरा गर्ने यस्ता सहकारी संस्थाहरूप्रति हामी सचेत रहनुपर्छ, अरूलाई शिक्षित सचेत गर्दै रहनुपर्छ भन्ने हाम्रो साझा आवाज यही नै रहेको छ। र सदस्यहरूलाई यस्तो बारेमा शिक्षित गर्नको लागि समुदायमुखी संस्थाको हकले हामीले शिक्षा शिविरहरू, तालिमहरू र सूचनाहरूका माध्यमहरू तयार गरेर हामीले सूचना सम्प्रेषण गरिरहेका छौँ। त्यति मात्र होइन, 2076बाट सुरु भयो र 77-78सम्म पनि कोरोना भाइरस अर्थात् कोभिडको मारमा हामी परेका छौँ। सम्पूर्ण विश्व जस्तै हाम्रो नेपाली अर्थतन्त्र जस्तै हाम्रा समुदायमा खोलिएका सहकारी संस्थाहरूलाई पनि त्यसले असर गर्यो। तर यो अवधिमा हामीले बैङ्क तथा अन्य वित्तीय संस्था र सहकारी संस्थाहरूको, जिम्मेवार सहकारी संस्थाहरूको क्रियाकलापलाई हामीले नजर गर्ने हो भनेदेखि बैङ्क तथा वित्तीय संस्थाहरू चुप्प लागेर आफ्नो ब्याज र निक्षेपको मात्र हिसाब गरिरहेको पाइन्छ भनेदेखि सहकारी संस्थाहरू टोल टोलमा पुगेर, घर घरमा पुगेर सुरक्षा सावधानीहरू अपनाएर सम्बन्धित निकायहरूका आदेश बमोजिम भएसम्म समुदायमा यसले अभावको सिर्जना, अभावले गर्दाखेरि व्यक्तिहरूलाई ठुलो सङ्कटमा परेको अवस्थामा अभावको अवस्थाबाट गुज्रन नपरोस् भनेर सेवा गरेको हामीले पाउँदछौँ। यस अर्थमा पनि सहकारीले सहकारी शब्दको औचित्य पुष्टि गरेको पाइन्छ। सहकारीले सहकारीको काम यसरी गरेको पाइन्छ। तर फेरि विडम्बनाकै कुरा गर्नुपर्दाखेरि यस्ता सहकारी संस्थाको लागि यो कोभिडको समयमा सरकारले कुनै पनि रूपले चाहिँ यसलाई प्रोत्साहन गर्ने पहल गरेको पाइँदैन। यिनीहरूलाई कि त बन्द गर्नु कि त हिसाबहरूको कुरा निकालेर यसलाई चाहिँ बन्द गर्नु मात्र भनेको छ। यसलाई व्यवस्थित गरेर लैजानु र समुदायमा यसलाई सहकारी अथवा सहकारीको हिसाबले चाहिँ अगाडि बढाउनु भनेर कुनै यसको लागि व्यवस्थाहरू पनि अस्पष्ट रूपमा आयो। त्यस सिलसिलामा भक्तपुर बचतले सरकारलाई पनि एकदम ध्यानाकर्षण गराएको थियो। सहकारी के गर्ने भनेको, यसको स्पष्ट निर्देशन के हो, यसमा कसरी अगाडि बढाउनु भन्ने कुरा प्रष्ट पार्नु पर्यो भनेर निरन्तर चाहिँ खबरदारी गरिरहेको अवस्था थियो। अर्को विडम्बना के छ भनेदेखि हाम्रो जिल्ला र समग्र देशकै सहकारी क्षेत्रको मूल्याङ्कन गर्दाखेरि सहकारी क्षेत्रको सर्वोच्च यो सङ्गठनहरू भनेको नेप्सकुन हुन्। केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घ हुन्, बचत सहकारी महासङ्घ अनि त्यस्तै सहकारी बैङ्क, यिनीहरूले पनि खासै केही गरेको देखिँदैन। बरु उल्टै सहकारी संस्थाहरू र जिल्ला बचत सङ्घहरू भएको ठाउँमा जिल्ला तहमा र स्थानीय तहमा नै आफ्ना सेवा केन्द्रहरू र बचत सङ्कलन केन्द्रहरू प्रतिस्पर्धी रूपमा चाहिँ सहकारी संस्थाहरूसँग र जिल्ला बचतसँग प्रतिस्पर्धा गर्ने हिसाबले यिनीहरू आइरहेको छ। त्यही पैसा त्यही सहकारी संस्थाबाट, त्यही सदस्यबाट संस्थाले पनि उसैबाट सङ्कलन गर्ने, जिल्ला बचतले संस्था मार्फत सङ्कलन गरिरहेको छ भनेदेखि केन्द्रीयले त प्रदेश सहकारी सङ्घहरू छ नि, त्यहाँबाट सङ्कलन गर्नु नि, किन जिल्लामा स्थानीय तहमा आएर चाहिँ अस्वस्थ प्रतिस्पर्धाको चाहिँ माहौल सिर्जना गरेको? यो कुरा एकदमै अन्यलको रूपमा रहेको छ र यसलाई हटाउनु पर्दछ र यसलाई केन्द्रीय, प्रदेश र जिल्ला तहमा यसरी व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। त्यस्तै सहकारी, केन्द्रीय सहकारी विभाग र प्रदेश सहकारी सङ्घ अनि स्थानीय तहकामा भएका व्यवस्थाहरू पनि एकदम बाझिने तवरले आइरहेको हामीले पाएका छौँ। केन्द्रीय सहकारी सङ्घले गरेका कतिपय कुराहरू चाहिँ अव्यवहारिक पनि रहेको छ। जस्तै एक स्थानीय क्षेत्रमा एक संस्थामा एक सदस्य त्यो एक संस्थाको एक क्षेत्रको एक सदस्य संस्थामा मात्रै सदस्य हुनुपर्ने भनेर गत वर्षसम्म चाहिँ अन्तिम म्याद दिने जस्तो हिसाबले चाहिँ गरेको थियो र त्यो अव्यवहारिक हुन्छ भनेर जिल्ला बचत सङ्घले भनिरहेको थियो र त्यसलाई न त व्यवहारिक रूपमा व्यवहारमा उतार्न सक्यो न त त्यसलाई फिर्ता लिएको अवस्था नै छ। यसरी नियामक निकायहरू नै अलमलमा रहेको अवस्थाले गर्दाखेरि हामी जस्ता एकदम सेवामा आधारित भएर नियम कानुनमा रहेर सहकारी सञ्चालन गर्ने सदस्य हुनेहरूलाई झन् अलमलको स्थिति क्रिएट गरिदिएको छ, यस्तो बनाइदिएको हामीले पाएका छौँ। त्यसैले यस्तो अवस्था रहनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो माग रहेको छ। र त्यसबाहेक विकृत संस्थाहरूलाई कारबाही गर्ने र तिनीहरूलाई कारबाहीको दायराभित्र ल्याउनुको सट्टा चाहिँ बरु उल्टै एक खालले नमिलेदेखि अर्को खालले सहकारी संस्थाहरू किनबेच गर्ने र सहकारी संस्थाहरूलाई नियमभन्दा विपरीत चाहिँ सहकारी संस्था खोल्नको निमित्त चाहिँ अनुमति दिने कार्यहरू प्रदेश तहबाट भइरहेको खबरहरू अहिले आइरहेको छ। बागमती प्रदेशले हालसालै मात्र केही 200 जति बहुउद्देशीय संस्थाहरू चाहिँ स्थानीय तहको चाहिँ सिफारिस बिना नै, कुनै अनुगमन बिना, कुनै मूल्याङ्कन बिना नै त्यसरी नाफाको हिसाबले, आर्थिक लेनदेनको हिसाबले चाहिँ तिनीहरूले त्यसरी अनुमति दिइरहेको भन्ने कुरा हाम्रो खबरमा आएको छ। यहाँहरूलाई पनि यो विदितै भएको अवस्था हुन सक्दछ। यता हाम्रो भक्तपुर जिल्लाको कुरा गर्ने हो भनेदेखि भक्तपुर नपा, भक्तपुर नगरपालिकामा जम्मा 165वटा संस्थाहरू बचत तथा ऋण सहकारी संस्थाहरू मात्र रहेकोमा के भएको छ भनेदेखि करिब 84वटा मात्र संस्था जिल्ला बचत सङ्घमा समुदायमा आधारित संस्थाहरूको चाहिँ छाता सङ्घमा आबद्ध भएका छन् भनेदेखि 81वटा त आबद्ध नभइकन बसेछन्। यसको मतलब के हुन्छ भने या त उहाँहरू नाफाको लागि सञ्चालित हुनुहुन्छ, सीमित स्वार्थको लागि, सीमित व्यक्तिको स्वार्थको लागि, या त उहाँहरूले हिसाब पारदर्शी रूपमा राख्नुभएको छैन र बचत सङ्घमा आबद्ध भएपछि नियमसङ्गत रूपमा जानु पर्ला भनेर उहाँहरू पछि हटिरहनु भएको अवस्था छ। र यति कुरा भइसकेपछि सङ्घले गरिरहेको एउटा महत्त्वपूर्ण पहलकदमीको बारेमा म यहाँलाई जानकारी दिन चाहन्छु। भर्खरै मात्र केही समय अघि मात्र बागमती प्रदेश सरकार अन्तर्गतको सहकारी मन्त्रालयले हामीले धितोमा ऋण प्रवाह गर्दाखेरि सदस्यहरूलाई दृष्टिबन्धकी राख्नुपर्ने हुन्छ मालपोत कार्यालयमा। त्यो मालपोत कार्यालयमा गएर उहाँहरूले दृष्टिबन्धकी बापत तिर्नुपर्ने दस्तुर हुन्छ, जुन कुरा चाहिँ अहिले आएर बागमती प्रदेशले यो सहकारीलाई र सहकारी संस्थाका सदस्यहरूलाई कर र दस्तुर को स्रोतको रूपमा लिइरहेको छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। त्यो दस्तुरमा 1500% वृद्धि गरेको छ। भनेको अर्थ पहिले 500 रुपियाँ तिरे पुग्ने ठाउँमा अहिले 5000 रुपियाँ तिर्नु परेको छ। यो कुरा चाहिँ हटाउनुपर्छ भनेर सङ्घले ज्ञापन पत्र समेत बुझाइसकेको अवस्था रहेको छ। र यहाँ यसबारे पनि यहाँहरूले यो जिल्ला सङ्घको कुरालाई चाहिँ अगाडि बढाइदिनुहुन्छ भन्ने कुरा मैले आशा गरेँ। र अन्तिममा हाम्रा सामु हाम्रो यस वडाका वडा अध्यक्ष एवं भक्तपुर नगरपालिकामा सहकारी सम्बन्धी हेर्ने जिम्मेवारी लिएर बस्नुभएका हरिप्रसाद बास्तोला सर पनि उपस्थित हुनुहुन्छ। उहाँ उपस्थित हुनुभएको मौकामा मैले भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट सहकारी भक्तपुर नगरपालिकाभित्र रहेका सहकारी संस्थाहरूको लागि भएको एउटा व्यवस्थाबारे सानो गुनासो जस्तै राख्न चाहन्छु। सहकारी संस्थाहरू आफ्नो भवन नभएपछि घर बहालमा लिएर बस्नुपर्ने हुन्छ। बहालमा लिँदाखेरि घर भाडा हामीले तिर्नुपर्ने हुन्छ। अनि त्यो घर भाडा दिँदाखेरि घर भाडा भुक्तानी गरिसकेपछि हामीले घर बेटीलाई घर भाडा भुक्तानी गरिसकेपछि लिने त्यसमा लाग्ने जुन कर छ त्यो कर चाहिँ केही संस्थाहरूमा चाहिँ आर्थिक वर्ष पुरा हुनु अगाडि नै नगरपालिकाले त्यो बुझाउनु पर्ने व्यवस्था गर्नुभएकोले त्यसरी तिर्नुभएको भन्ने कुरा आएको छ र त्यो कुरा चाहिँ अलि अमिलो छ कि भन्ने लागेको छ। यो किनभनेदेखि आयकरमा भए चाहिँ अग्रिम रूपमा कर लिन मिल्ने रहेछ, तर यो घरभाडा भनेको भुक्तानीमा आधारित हुने कर भएको भएर भुक्तानी भइसकेपछि मात्र त्यो करको माग गर्नु हुँदाखेरि चाहिँ ठिक हुन्छ कि भन्ने हामीले राखेर यसमा विचार गर्नुहुनको लागि म अनुरोध गर्दछु उहाँ मार्फत भक्तपुर नगरपालिकालाई। र त्यसबाहेक अहिले हामीले यो कोभिडको सिलसिलामा भक्तपुर नगरपालिकाले एक उदाहरणीय काम गरिरहेको छ। अक्सिजन प्लान्ट स्थापना गर्नको निमित्त जुन काम गर्नुभएको छ त्यसमा हामीले सहकारी क्षेत्रबाट पनि सहयोग जुटाएर त्यहाँ योगदान गरेका छौँ। र त्यो हाम्रो भक्तपुर नगरपालिका अन्तर्गत जुन खोप अस्पताल अब सञ्चालनमा आउँदैछ छिट्टै र त्यसले काम सुरु गरिसकेको छ। उक्त संस्था अस्पतालको लागि स्रोतको आवश्यकता, वित्तीय स्रोतको आवश्यकता जुटाउनको लागि भक्तपुर नगरपालिका र सहकारी क्षेत्रमा बस्नुभएका महानुभावहरूले के गर्न सकिन्छ भन्ने सुझाव माग आएको छ। त्यस आधारमा भक्तपुर जिल्ला बचत सङ्घले एउटा सानो अवधारणा विकसित गरेको छ। स्वास्थ्य सहकारी संस्था दर्ता हामीले खुल्ला गरौँ नगरपालिकाबाट, त्यो स्थानीय तहबाट त्यो खुल्ला गऱ्यो भनेदेखि स्वास्थ्य सहकारी संस्थामा हामी सदस्य बन्दछौँ र त्यहाँ हामीले लगानी गरेको, हामीले बचत गरेकोबाट चाहिँ त्यो पैसालाई चाहिँ हामीले चाहिँ अस्पतालको व्यवस्थापन गर्नको लागि त्यहाँको र सामग्रीहरू व्यवस्थापन गर्न, जस्तै अक्सिजन प्लान्ट भन्यो, अरू सामग्रीहरू खरिद गर्नको लागि त्यो व्यवस्थापन गर्नको लागि पनि त्यसको त्यहाँबाट जम्मा भएको पैसालाई चाहिँ हामी प्रयोग गर्न सक्दछौँ। त्यसैले यस्तो गर्न सक्यो भनेदेखि चाहिँ दोहोरो हामीलाई चाहिँ फाइदा हुन्छ। एक त सदस्य बनेर हामी फाइदा लिन सक्छौँ, अर्कोतर्फ स्वास्थ्य सम्बन्धी हाम्रो स्थानीय तहले गरेको उदाहरणीय काममा चाहिँ त्यसमा चाहिँ गति लिन सक्दछ भन्ने हाम्रो यो सन्देश चाहिँ उहाँ मार्फत मैले नगरपालिका स्थानीय निकायलाई पुर्याउने जमर्को गरेँ भक्तपुर जिल्ला बचत सङ्घको तर्फबाट। र यति भन्दै यसरी भक्तपुर जिल्ला बचतलाई यहाँहरूको यस गरिमामय साधारण सभा एवं अधिवेशनमा निमन्त्रणा गर्नुभयो र केही कुरा राख्ने मौका दिनुभयो। यसको लागि पुनः एकपटक यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। साथसाथै यहाँहरूको अधिवेशन सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु र यहाँहरूको र हाम्रो जिल्ला बचत सङ्घको चाहिँ सहकार्य अझ भविष्यमा पनि रहिरहनेछ र केही सुझावहरू भएदेखि यहाँहरूले सम्प्रेषण गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँदछु। हस्त, धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यको साथसाथै नयाँ पदाधिकारीहरूलाई अग्रिम बधाई पनि दिएर जानुभयो र उहाँहरूले सहकारीको ठगीको विषयमा सीमित सेभिङ एन्ड क्रेडिट लिमिटेडका प्रोभाइडर इच्छाराज तामाङको ब्याङ्किङ कसुरको विषयमा, लालीगुराँस सहकारी, ओरिएन्टल सहकारीहरू जस्ता सहकारीहरूको ठगीको विषयमा उहाँले सतर्क गरेर जानुभयो। समुदायमा आधारित सहकारीहरूमा मात्र कारोबार गर्नु, सीमित व्यक्तिहरूबाट लगानी भएको सहकारीहरूमा सकेसम्म कारोबार नगर्नु भन्ने उहाँले सन्देशहरू व्यक्त गरेर जानुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री हरिप्रसाद बास्कोलाजी आइपुग्नु भएको छ। उहाँ मञ्च आसन ग्रहण गरिसक्नु भएको छ। उहाँलाई ब्याज र खाडा ओढाई सम्मान गरिदिनु महिला साथीहरूलाई अनुरोध गर्दछु। अर्को पनि हाम्रो मित्रवत सहकारी संस्थाबाट शुभकामना सन्देश प्राप्त हुने सहकारी संस्था लिमिटेड कमल विनायक 10 भक्तपुर, पत्र सङ्ख्या 7879, चलान नम्बर 16। श्रीमान अध्यक्षज्यू, इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड हाकुगो इति भक्तपुर, विषय शुभकामना सम्बन्धमा। अब मन्तव्यको क्रममा भक्तपुर नगरपालिकाका प्रतिनिधि एवं भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री हरिप्रसाद बास्कोलाजीलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
थौंया थ्व इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाया 13औं साधारण सभाय् झी सभापति संस्था अध्यक्ष सत्यनारायण पक्काज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीया केन्द्रीय सदस्य बागमती प्रदेशया सांसद सुरेन्द्र राज गोसाइँज्यू, मञ्चय् च्वंदीपिं मेपिं पासापिं, अले थन झायादीपिं सकलें थ्व संस्थाया सञ्चालक समिति, लेखा समिति, अले विभिन्न समितियापिं पासापिं, सदस्य पासापिं फुक्कसित चाहिँ जिं भक्तपुर नगरपालिकापाखें छिकपिं फुक्कसित अभिवादन यानाच्वना। 13औं वार्षिक साधारण सभा नं बांलाक सम्पन्न जुइमा, अथे नं छिकपिं फुक्कसित विजयादशमीया उपलक्ष्यय् नं शुभकामना यानाच्वना। निश्चय नं झीसं 2072 सालय् न्हूगु संविधान झीसं हयाः झी फुक्कसिनं स्याः। अले व संविधानय् स्वंगू सरकारयागु पति कल्पना यात, संघ, प्रदेश व स्थानीय तहया सरकार। व हे अनुसारं झी स्थानीय तहत नं सहकारी स्वयेगु जिम्मा बिल, भक्तपुर नगरपालिकात नं सरकारं 156 वटा सहकारी संस्था स्वयेगु जिम्मा बिल। अले व सहकारीया विषयखे अध्ययन यायेया लागि दर्ता अथवा चाहिँ अनुगमन यायेया लागि भक्तपुर नगरपालिकां समितित दय्कूगु दु। व हे अनुसारं झीसं सहकारी संस्था विषयखे अध्ययन तयाः अनुगमनत नं झीसं यानाच्वनागु दु। उकिया संयोजक जि आफै नं खः। झीत विभिन्न थासय् नं चाहिँ विभिन्न सूचनात वयेवं झीसं सहकारी अध्ययन याना, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगं छगू पत्र वल, फलाना सहकारी चाहिँ छिकपिन्सं अनुगमन यानादिसँ, अनया बारे चाहिँ विभिन्न खँत वल धयागु किसिमं खँ वय्सातं झीसं व थासय् वनाः अध्ययन याना, अनुगमन याना, झीसं व सहकारी संस्थाया फुक्क हे फाइलत चाहिँ झीसं रजिस्टरत फुक्कं चाहिँ झीसं हयो नगरपालिका अध्ययन याना, धात्थें व थासय् छु जुयाच्वन धयागु झीसं स्याः, व हे खँ चाहिँ झीसं अख्तियार दुरुपयोग अनुसन्धान आयोगय् झीसं चाहिँ च्वया छ्वया। अथे नं भक्तपुरय् यक्व सहकारी संस्था दु, गुगु सहकारी संस्था व्यवस्थित रूपं भमज्या अथवा चाहिँ गुलिं थासय् चाहिँ झी जनतातय् बचत हे फिर्ता बी मफु, अझ बचत फिर्ता बी मफुपिं सदस्यतय्सं भक्तपुर नगरपालिकाय् थ्व सहकारी संस्थाय् जिं ध्यबा जम्मा यानागु, तर जितः ध्यबा लित मवल धकाः निवेदन तल। अझ सहकारी संस्थाय् वंगु झीसं सञ्चालक समितियापिन्त ज्वंगु झीसं चाहिँ खँ ल्हानाच्वनागु पति दु। अथे नं सहकारी संस्थां ध्यबात उठे यात, तर सहकारी संस्थां झी ऋण लगानी यायेबलय् छगू सुरक्षाया हिसाबं झीसं धितो कयाः चाहिँ झीसं यायेमाः। तर छगू सहकारी दसौं करोड स्वयाः नं अप्वः ध्यबा चाहिँ बिना धितो चाहिँ अन ऋण त ब्यूगु योजना व खँ झीथाय् वल। झीसं चाहिँ व सहकारी संस्था अध्ययन त यानाः धात्थेंक खःगु योजना वय्कःपिन्सं जिमिसं 1 वर्षया भित्र थ्व याये जक धाल। अले अखुन्हु थ्व 10-15 दिन हनेकं 1 वर्ष चाहिँ वांगु जुल। हाकनं व सहकारी संस्था चाहिँ झीसं अध्ययन त यानाबलय् वय्कःपिन्सं बच्छि करिब 4-5 करोड ति चाहिँ वय्कःपिन्सं धितो कयाः हल। तर अझै चाहिँ 3-4 करोड ति मवःनि। जिमिसं थ्व एकदमै मिले मजू। थ्व मखुसा छिगु हे सम्पत्ति चाहिँ जिमिसं वकाः बिया, छितः छुं समय चाहिँ जिमिसं बिया छु यायेमाल आशा हिसाब 3 महिना समय बिया हल। कासा च्वया बिया धकाः वय्कःया चिठीके च्वक चाहिँ जिमिसं हयावल। सायद थ्व 3 महिना जुयानि धात्थेंक चाहिँ वय्कःपिन्सं व फुक्कं धितो कयाः व ध्यबा याला मयाला झीसं स्वयेमानि। मखुत धाःसा झीगु नियम अनुसारं झी हनेमानि। थथे झीसं यानागु छाय् धाःसा छगू न्हाचः झी पासां धयादिल, देशभरि यक्व सहकारी संस्थात चाहिँ झी बिस्युं वंच्वंगु पति दु। अथवा चाहिँ बचत चाहिँ संकलन यायेत म्हो म्हो थासय् चाहिँ लगानी यानाः सहकारी संस्थात चाहिँ समस्या जूगु पति दु। बजेट फिर्ता बिये मफु जुलिं कम से कम भक्तपुर नगरपालिका दुने सञ्चालन जुयाच्वंगु सहकारी संस्थात बांलाक सञ्चालन जुइमा, थनयापिनिगु झी सदस्यतय् चाहिँ ध्यबा थःथःगु मुजरा हिसाबं भक्तपुर नगरपालिकां ध्यान तयाच्वनागु पति जुल। झी जिल्ला बचत संघया पासां गुगु बहुउद्देश्यीय सहकारी संस्थाया खँ नं तःगु खः। झीथाय् प्रदेश सहकारी अथवा 3 नम्बर प्रदेशं यक्व सहकारी संस्था दर्ता यानाः चाहिँ सञ्चालन यानाच्वंगु दु, यायेत तांगु दु। झीसं अखुन्हु अनुगमन खबरदार छिकपिन्सं भक्तपुर नगरपालिकाके स्वीकृति मकासें सञ्चालन याये दइपति मखु धकाः झीसं धायेपति दु। व हे अनुसार झीसं व्यापक छलफल यानाः सहकारी याःपिं झी अनुभवी पासापिन्सं सल्लाह यानाः, समितिके सल्लाह यानाः, कार्यपालिका बैठकय् झीसं सल्लाह यानाः अझ बहुउद्देश्यीय सहकारी संस्थात सञ्चालन याके जी मखु धयागु किसिमं झी खँ जूगु दु। थुकथं भक्तपुर नगरपालिका सहकारी संस्थाया रूपं व्यवस्थित रूपं हने वंच्वंगु जिं छिकपिन्त ब्याकाच्वना। अकिं थ्व इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाया नं झी सहकारीया मूल्य मान्यता सिद्धान्त अनुसार हने हनेमा यदि थथे छुं चाहिँ यदि खराबी त वल धाःसा चाहिँ थुकिं नं झीसं अनुगमन यायेमाली। व हिसाबं छिकपिन्सं तयार यानादिसँ, बांलाक ज्या यानादिसँ धयागु जिं छिकपिन्त चाहिँ अनुरोध यानाच्वना। झी फुक्कसिनं स्याः भक्तपुर नगरपालिकां शिक्षा, स्वास्थ्य, सम्पदा, खेलकुद लगायत विभिन्न क्षेत्रके व्यवस्थित रूपं हने वंच्वंगु दु। अथे नं भक्तपुर नगरपालिकां थ्व थासय्‌त अझ व्यवस्थित यायेमाः, अझ थनया शहर चाहिँ बांलाकेमाः धकाः झी आयोजनात नं हने यंकाच्वंगु दु। भक्तपुर नगरपालिकां कमल नायकय् आयोजना याःगु जुल। अथे नं झी तुमुचा डुंगरय् लिबालि धुंकाः झीथाय् देको मिवा जग्गा एकीकरण आयोजना यंच्वंगु दु। सायद झी यक्व पासापिं थ्व नाप चाहिँ सम्बन्धित जुइमाः। थ्व विषयय् नं झीसं छुं खँ थुइके माली, यदि थुं कमी कमजोरी दत धाःसा अझ झीसं थुकित सुधार याये माली धयागु हिसाबं, छलफल याये माली धयागु हिसाबं चाहिँ जिं छिकपिनि न्ह्यःने छुं खँ तये, अले छुं खँ तये चाहिँ तुरुन्त जिं बिदा जुयाः मनय् तयागु पति दु। झी फुक्कसिनं स्याः थ्व थासय् 1654 रोपनी जग्गाके प्लानिङ जुयात तांगु पति दु। झीसं 2069 सालय् जनतातय् माग अनुसार थ्व थासय् अव्यवस्थित जुयाः थन धःयागु समस्या जुल। थन चाहिँ यदि थ्व हे रूपं चाहिँ यदि हनेमाल धाःसा थन कन्हय् दमकल यंकेत समस्या जुइ, एम्बुलेन्स यंकेत समस्या जुइ धयागु जनताया माग अनुसार भक्तपुर नगरपालिका आशा थन चाहिँ झी प्लानिङ हच्याये माली धयागु हिसाबं वांगु पति जुल। व हे अनुसार झीसं 2069 सालय् झीसं जग्गा रोका यानागु पति जुल। रोका धयागु खालि किता काट जक झीसं याये मसःगु पति जुल। मेगु न्याये मसः, म्ये मसः झीसं जुइकागु जुल। 2071 सालय् झीसं यक्व भेला यानाः अरनिको सभा भवनय् झीसं चाहिँ उपभोक्ता समिति दय्कागु जुल धाःसा 2072 सालय् झीत चाहिँ नेपाल सरकारं थ्व थासय् आयोजना याः धकाः झीत स्वीकृति ब्यूगु जुल। व हे अनुसार झीसं हानं झी रिटेनिङ वाल त दय्केगु झीसं ज्या यानागु जुल धाःसा झीसं 2076 सालय् झीसं चाहिँ 15 क ख ग धयागु हाकुगु इच्छा तक चाहिँ झीसं रिप्लटिङ नक्सा चाहिँ झीसं जनताया हने चाहिँ तयाबियागु पति जुल। व समय यक्व जनतातय्सं चाहिँ थन थन समस्या जुल, यक्व प्रतिशत कटे जुल धयागु किसिमं चाहिँ खँ वय्सां आशा झीसं चाहिँ अझै झीसं उकित चाहिँ अध्ययन यानाः चाहिँ झीसं थुकित प्रतिशत घटे याये माली धयागु हिसाबं चाहिँ झीसं अध्ययन यानाः झीसं प्रतिशत घटे यानागु जुल। न्हापा पूर्वाधारय् 6% जू, लिपा झीसं 5% याना, उकिं लिपा 3% याना, अनं झीसं चाहिँ छेँ दक्व पासापिन्त चाहिँ, छेँ दःपिन्त चाहिँ अझ प्रतिशत घटे याये माः धयागु खँ वःगु जुलिं चाहिँ छेँखँ गुलि चर्चे जूगु उकित चाहिँ झीसं पूर्वाधारय् 1.5% न्यूनीकरण यानागु जिं छिकपिन्त ब्याकाच्वना। व थासय् झीसं 2076 सालय् व रिप्लटिङ नक्सा हने तयेगु जनताया सुझाव कयाः चाहिँ झीसं अझ 2077 साल पुस 10 गते झीसं चाहिँ रिप्लटिङ नक्सा झीसं हने तयाबिया। व समय फुक्कया झीसं यानागु पति जुल। व समय नं विभिन्न सुझाव त वःगु दु।
झी निवेदन हो फुक्कं जनता झिसं सत समूह समूहया प्रतिनिधि सत झिसं खालन आशा अझ चाहिँ गाउँ खूब बुँदाके यदि झिसं संशोधन यात थनाको बहुमत जनता चाहिँ अझ फाइदा जिरा हिसाब झिसं छु नीति त झिसं संशोधन याङाउट। जस्तै ताह जग्गाके गुगु प्रतिशत एको कटेर लाड वकी झिसं कम याङाउपट्टि ल नगरकोट रोडे गुगु झिय एको प्रतिशत कटेर लाड वकिन झिसं चाहिँ छु सुधार त याङाउट ल छेया प्रतिशत न झिसं याङाउपट्टि ल। अठेनु झिय नेखै सिटे चाहिँ झी छे गुली ढाउक लपा उलिए लायाङाउपट्टि कनेसा छे दाने बेले चाहिँ उलिन त छे दाने मते ढाउ नि वे अनुसार झिसं कने छे दाने झिसं आचा ब्याकापट्टि ल। ठुकान विभिन्न झिसं सुधार त याङाउ व जनता पक्षके याङाउ बहुमत जनता हितया लागि झिसं यहाँ चुनाव। अकिन छुन समय लिपा चाहिँ झिसं तो रिप्लटिङ नक्सा सिर्क चाहिँ झिसं मछान फेता बेउरा झिसं हिसाब स्वया चुनाव छाया छ यो कोटवाल तल्याको जनता टेसन चाहिँ मठाए ठो चाहिँ लाल पूर्जा फेर्ता माल जिमी गुलिन स्याना छेदाने माल गुलिन जिमी छेदाङपट्टि ल तर अनायो जग्गा मिया चाहिँ जिमी ऋण फुले माल यक्को दबाव भए चौँगु जुनि यक्को समूह या पाखन खावा चौँगु जुनि ठेक्का झिसं चाहिँ सफल या मौड अघि छिकपिसन ठकी ग्वाली यो दिरा चाहिँ जिम मने ट्याउपट्टि ल। निश्चय न झी थो प्लानिङ भक्तपुर नगरपालिका थकी नाफा काटा टाङ्गुपट्टि मुखु झी फुकैसिन स्या 2077 साले 77 साल पुस 10 गते झिसन रिप्लटिङ नक्सा हने ट्याबले झी 105 रोपनी चाहिँ थो जग्गा एकीकरण आएन त 105 रोपनी चाहिँ वपट्टि ख वकिन 44 रोपनी जग्गा चाहिँ झिसन जनता टम्बियोपट्टि ख वडा 935 नास्ता झिसन टम्बियो चासा आचाचाको छे हो आचाचाको जग्गा हो आचाचाको छ्याप्दा चाहिँ झिसन टम्बियोपट्टि लड्छ। बाँकी 60 रोपनी या हिसाबमा जग्गा चाहिँ झिसन वो मिय अहिले आना चाहिँ झिसन पूर्वाधार चाहिँ झिसन विकास याउपट्टि ख वडा छोरा झिसन आना रिटेनिङ वाल झिसन दिएको चुनावपट्टि जुल। अठेनो झिसन फुक्कन लाखे चाहिँ झिसन चाहिँ आना ग्राभेलिङ या झिउ लक्ष्य त 6 मिटर चुए चाहिँ फुक्कन लाखे चाहिँ निकै पेटी दिएकोपट्टि जुल। अठेनो ध छि आकाशमा यो नावानीपट्टि ध डेक्यो अठेनो छि फोहोर शौचालय वानीपट्टि ध डेक्यो थो फुक्कन या लागि चाहिँ वो झिसन चाहिँ खर्च यापट्टि ख। तर ठो लिपा चाहिँ गो झिसन चाहिँ फुकु नेगो चाहिँ बुढा झिसन संशोधन याङाबले झिटा चाहिँ 105 रोपनी चाहिँ वो दैमको करिब झिउ हिसाबमा 80 रोपनी जुइला र झिसन याङापट्टि ल। तर वो ठुलिए जुल र मौनी छार्छ फुकन रिप्लटिङ चाहिँ झि 80 मरो जुलिन चाहिँ जुल। अघि गो ठो भक्तपुर नगरपालिका ठो नाफा नेता टाङ्ग्रा खाँक ठो एकदमै मगो वो अनाए झिसन चाहिँ खर्च यानी छुन्ज कने बाँकी रसा छुया प्रश्न वाला रसा वे जेबाक अझ झिसन अनाए झिसन चाहिँ विभिन्न विकास निर्माण त झिसन या जस्तै जिउ योजना रह्यो मानव झिय ग्राभेलिङ तक या रसा कने झिए सलाह चाहिँ कने चाहिँ पिच्या मसाना या माल खानेपानी या थङ्गने एकदमै समस्या बोरिङ या मसान ट्याङ्की देखे मसान वे झिबाक झिसन प्रयोग या माल हरियाली अथवा चाहिँ मोटाटो टेमाल रसान झिसन वही रूपमा प्रयोग या जुनि यदि वो आना झेवा उपज गर्छ वो झेवा आना हे चाहिँ झिसन खर्च या जुनि चाहिँ ठेक्टा गुगु चाहिँ झि नगरपालिका नाफा लाला ल्याएको किसिममा गु खाउटे जिउ क थो विषयकै झि फुकन्सिने ठुके माली झि फुकन्सिने सिके माली र हिसाब झि छिकप यहाँ चाउड यदि नगरपालिका दलाली न जाया चौमुखो नगरपालिका नाफा निदान टाउमुखो अव्यवस्थित थासे व्यवस्थित या लागि चाहिँ झिसन यो चाउड झिके पुलाङो सहर न ड वो पुलाङो सहर या झिउ अया थो 21औं शताब्दी के या फुकन झिउ इच्छा चाहिँ वो थासे पुरा मफौ जुनि चाहिँ झिसन चाहिँ मेउ थासे चाहिँ झिसन प्लानिङ यामा नुगो इच्छा त झिसन पुरा लागि झि नगरपालिका थो प्लानिङ त याउ ख अव्यवस्थित ठाटा व्यवस्थित या लागि याउ खा चाहिँ झि छिकपिन अनि अझन सकनि भङ्ग चुना। अठेनु झिटा जिगु छेद छिगु न छेदे झिटा लगे जो जिपे ठो प्लानिङ वे हने चाहिँ थना छेदौ अघि ठो प्लानिङ लाख चाहिँ गुगु प्रतिशत कतै भचा मिले मल्दारे छिपको लगे जो क ठेकन सोले खटे न जो तर भतिजा एउटा गम्भीर रूपमा सोले चाहिँ कने हो किन चाहिँ जनसमस्या चाहिँ वेको यदि वो प्लानिङ मलाकल भाषा छा भाषा यदि झिसन धर वाने बेले झिगु ठो प्लानिङ धर टेबले ग्राभेलिङ टेबले कने आना हे चाहिँ विवाद त जुएको ए फलानामा स्या ठो ढले लागि पूर्वाधार लागि झिवाए वन टौपट्टि मुखु कने आना हे विवाद जो जुनि गु भच्चा भच्चा चाहिँ प्रतिशत काटेर टाङ्गुदा चाहिँ झिसन स्वाभाविक रूपमा नसुने मुखु। अझ झिसन चाहिँ आना दुने दुने वो स्वाने बेले छे दौटौ तर छि गोरेटो लाख चाहिँ वाने पट्टि हो। वेकपिन्दा चाहिँ 8 मिटर 10 मिटर या चाहिँ लाभ बने जो पट्टि वेकपिन्दा चाहिँ यदि झिसन त्यो प्लानिङ यदि योगदान कतै म्याटर छ छेयाटा फाइदा जो तर वो क्या फुकन चाहिँ झिउ मेउ जग्गाटा परे जुन चाहिँ हटेजाउ समस्याला छ्यासा सुविधा उपयोग येमा वेक जो जुन चाहिँ कि वेक न चाहिँ वो प्लानिङ चाहिँ छु योगदान चाहिँ याम ढायो किसिममा जिता लगे जो गुगु मेउ जा एखन यही अघि थो विषय न चाहिँ सचेत जोय माल्ला सतर्क जोय माल्ला हिसाबमा छिकपिन हने चिन्ता एउटा अठेनो छि थो पख तजौया विषय कहीँ जनप्रतिनिधि वयानी थो विषयकै यो कोही छलफल चाहिँ जुपट्टि ख तर थ्व थाय् ला झी नगरया झक्कै मझे क्वछ्याः थाय् जूगुलिं थौंकन्हय् चाहिँ वडाय् न्हापा स्वयां नं यक्व यक्व वःगु चाहिँ फुक्कं नां चाहिँ कन्हय् थना वइबलय् चाहिँ थन यदि डुबान जुइ, यदि झीसं चाहिँ झी पासापिसं दथुइ धात्थें नं खुसि जक थाकल धाःसा दच्छि पुरा हे पुखू थें जुयाच्वनी। पुखू थें जुइबलय् चाहिँ कन्हय् ततःसिक वइबलय् चाहिँ झन् व चाहिँ अन पुखू जुइबलय् चाहिँ झी छेँय् फुक्कं चाहिँ डुबे जुइ। गथे अखुन्हु सिटी सिमेन्टया अन करोडौंया नाफा जुल, इबामुरा गथे करोडौंया गथे घाटा जुल, नोक्सान जुल, व समस्या चाहिँ कन्हय् थन नं वये परे हिसाबं चाहिँ झीसं चाहिँ थ्व यानागु पति दु। तर जग्गायात चाहिँ छुं समस्या खः, तर अय्‌सां चाहिँ झी थन चाहिँ आवास योजना जूगुलिं चाहिँ कन्हय् झीसं छेँया हिसाबय् झीसं स्वयेमाली चाहिँ व छुं पखत चाहिँ हाइट चाहिँ झीसं थाकायेमाली, कन्हय् डुबान चाहिँ खँ मजूगु हिसाबं चाहिँ झीसं व यानागु खँ झीसं चाहिँ थुइकेमाली। अले भतिचा झीत थ्व यक्व हे ढिला जुल, थ्व 2069 सालय् चाहिँ रोकाया उपति थन वयेबलय् चाहिँ 8-9 वर्ष लगे जुल धायेगु दु। छगू झीसं थ्व 8-9 वर्षके झीसं यक्व ततःधं विपत्ति नं झीसं भोगे याना, जस्तै भूकम्प भोगे याना, अथे नं चाहिँ झी कोभिडय् झी अन दनि, व स्वयाः नं चाहिँ झीसं 2076 सालय् झीसं प्लटिङ नक्सा हने तयाबलय्, 2077 सालय् प्लटिङ नक्सा हने तयाबलय् जनतां थ्व प्रतिशत भचा यक्व हे जुल, थ्व भचा कटे यायेमाल धकाः, घटे यायेमाल धकाः धयागु जुनि झीसं व अध्ययन यानाच्वनागुलिं नं व हे अनुसारं झीसं लागू यानागुलिं नं सायद भतिचा चाहिँ थ्व लिपा लाःगु जुइमाः। अकिं थुकियात अःसां झीसं चाहिँ मथाय् पुरा यायेमाल। अथवा पुरा यायेगु लागि छिकपिन्सं ग्वाहालि यानाबी धयागु जिं चाहिँ मनय् तयागु पति दु। अले झीसं चाहिँ मेन थ्व थासय् झीसं सार्वजनिक संस्थात नं चाहिँ झीसं चाहिँ विशेष ध्यान तयेमाली धयागु हिसाबं चाहिँ झीसं यानागु पति दु। अथवा सार्वजनिक संस्था धायेबलय् बासु माध्यमिक विद्यालय जुल, अथे नं चाहिँ ख्वप कलेज जुल, ख्वप मावि जुल, अथे नं चाहिँ झी प्रभात मावि जुल, सामुदायिक स्कुल जुल, अथे नं हितिगः फल्चा जुल, पोखा पुखूत जुल, थज्याःगु पति दु। अकिं थ्व सार्वजनिक मावित चाहिँ गथे गथे सार्वजनिक संस्था गथे दउ खः, झीसं उकियात व हे रूपं तयेमाली धकाः झीसं चाहिँ थ्व यानागु पति जुल। निश्चित रूपं थुकी गुलिं पासापिं थुकी आक्रोश वइपति चाहिँ व स्वाभाविक खः। छाय्धाःसा थुकी गुलिं चाहिँ झीसं वय्कःपिन्सं चाहिँ थःम्हं उपभोग याःगु पति चाहिँ झीसं चाहिँ थुकी वय्कःयात चाहिँ झीसं मिले याये फुपति दु। जस्तै थुकी पुखू दु, पुखू चाहिँ हानं व्यक्ति चाहिँ थःगु नामय् यंगः चाहिँ नगरपालिकां नक्सा हे पास यानाबियातःगु पति जुल। अज्याःगु पुखूत झीसं चाहिँ पुखू यायेगु लागि मयाः। नापी नक्साखे उकी पोखरी जक च्वयातःगु दु। तर उकी गेगे यंगः चाहिँ उकी चाहिँ दर्ता यंगः थःगु हे नामय् नगरपालिकां नक्सा पास यानातःगु पति जुल। अकिं नगरपालिकां नक्सा पास यात धायेवं, नगरपालिकां छगू सिफारिस बिल धायेवं व व्यक्तिया नामय् जुल जक धायेबलय् कन्हय् भतिचा अन्याय जुल। छाय्धाःसा झीसं स्याः धुंकाः झी बोडे कमल पोखरी निजी जुयाः चाहिँ प्लानिङ यंगः मेता तांगु हे चाहिँ व सार्वजनिक याःगु झीसं स्याः। अथे नं झी गोलमरिया बारे नं झीसं स्याः। थथे जूगु जुलिं व व्यक्तिया नामय् जूसां व झी फुक्कं स्याः जुलिं चाहिँ थुकी झीसं अथे सार्वजनिक झीसं यानागु पति जुल। अथे नं थुकी हितिगः फल्चा नं चाहिँ व सार्वजनिक रूपं प्रयोग जुयाच्वंसां व्यक्तिया नामय् जुयाच्वंगु दु। झीसं थुकी व सार्वजनिक यात तांगु जुलिं चाहिँ सायद अझ छुं पासापिं चाहिँ भचा आक्रोश दला। वय्कःपिन्त झीसं सम्झाय्केबलय् चाहिँ अझ चित्त बुझे जुल। अकिं छिकपिन्त जिं चाहिँ थ्व अनुरोध चाहिँ जिं यानाच्वनागु पति दु। थुकी झक्कै मझे समस्या चाहिँ झी नगरकोट रोडय् जुल। नगरकोट रोडया विषयखे झीसं यक्व हे झीसं छलफल त यानागु पति जुल। झी यदि अहे थन नगरकोट रोडय् वाना धाःसा पिचय् यंतःगु दु, 20 मिटर तब्याक न्यंके सिथय् पेटी दय्कातःगु दु, सीमा पिवःतःगु दु। झी मोटरसाइकल आने वाने, गाडी आनाने वाने, नेपाल सरकारं लाः दय्कूगु पति खः। तर अय्सां झी नापी नक्सा स्वयेबलय्, उकिया स्वामित्व स्वयेबलय् व फुक्कं चाहिँ लाः मखु, अन स्वयं जग्गा जुयाच्वंगु चाहिँ भतिचा वय्कःयात लाः धायेत चाहिँ अप्ठ्यारो। अकिं छिकपिन्सं चाहिँ थ्व खँ चाहिँ थुइकादिसँ अथवा झी पासापिन्सं थ्व खँ यदि वय्कः सम्बन्धित पासापिन्त धाये फत धाःसा अझ थ्व प्लानिङ व्यवस्थित रूपं हने वाने ला धयाः जितः लगे जू दु। अय्सां थ्व नगरकोट रोडया पासापिन्त नं झीसं न्हापा स्वयाः अझ प्रतिशतय् झीसं छुट यानागु दु। न्हापा व हने लाः ख्वयागु पति झीसं 15% कायेगु, झीसं व काये मखुत धायेगु दु। न्हापा दक्षिण मोडय् झीसं 2% कायेगु, व नं काये मखुत धायेगु दु। न्हापा समग्र रूपं चाहिँ झीसं 6 मिटरया झीसं व लाँया सुविधा बियागु, अथे मयासें घटिके 6 मिटर, अले मेथाय् गना गना गुलि गुलि बियाः चाहिँ झी लाँ तब्याच्वंगु दु, अन उलि हे सुविधा बीगु हिसाबं चाहिँ झीसं यानागु पति दु। अथे नं च्वय् पर्ति जग्गा नाप सम्बन्धित व महाकाली या च्वय् चाहिँ झी पर्ति जग्गा नाप सम्बन्धित अन झीसं न्हापा चाहिँ 1 मिटरया सुविधा बियागुलिं झीसं 10 मिटरया सुविधा बियागु व धायेगु, गपाः बियागु लाँ दु, व क्या पछि चाहिँ झीसं 20 मिटरया लाँ दःसा 10 मिटरया झीसं थथे सुविधा बियागु पति जुल। अकिं थ्व प्लानिङय् व्यवस्थित रूपं थेकता सिकेया लागि, अव्यवस्थित थाय्‌त व्यवस्थित यायेया लागि झी फुक्कसिनं नं भतिचा चाहिँ योगदान त यायेमाली। अले भतिचा भतिचा थ्व जग्गा चाहिँ थ्व सरेज लाःया विषय नं झीसं सीकेमाः। थ्व 1654 रोपनी जग्गाके करिब 400 रोपनी जग्गाया अहे लाँखे चाहिँ वंच्वंगु पति दु। अथे नं 75 रोपनी जग्गा चाहिँ झीसं खुला क्षेत्र चाहिँ तयागु दु।
अले लपा गुलि दर्ग झिसँग स्याले लपा करिब 18 रोपनी चाहिँ खुला रोपनी खाने द, ला चाहिँ 49 रोपनी खाने द। 18 रोपनी दौली झिसँग 75 रोपनी जुल। लपा 50 रोपनी अथवा 49 रोपनी ला दौली चाहिँ करिब 400 रोपनी चाहिँ ला दत। ओ फुक्कै झिउए भाटी भाटी कट्याउने हे झिउ चाहिँ हो कि वो ला हो वो पर्टी जग्गा अथवा खुला क्षेत्र झिसँग देखाउ ख। अघि भाटी भाटी प्रतिशत कटे जुइपट्टि वो स्वाभाविक ख होसा अठे याबले चाहिँ जग्गा भाटिजा ठुके उके सरे जुन वो न स्वाभाविक ख। अघि चाहिँ जग्गा भाच्चा ठुके सरे जुला जिता अनाहे मालाको चाहिँ छिकपिसन जिति यहाँ देमटे मेपिना उकाडे छिकपिसन खान क दिर्याउ मने त यदि छिकपिना छुन समस्या जुल छुन अझै मिल्या फै छुन दर्सा झासँग दान पालसँग जी 12-1 बजे तक वडा कार्यालय चुनाव ड वकिलले बाजी प्लानिङ ए जी मुक्सा फोन ए दिस छिकपिन्दा चाहिँ अन्याय हिसाबमा अत्याचार हिसाबमा नगरपालिका नाफा ने हिसाबमा नगरपालिका दलाल या हिसाबमा चाहिँ त ज्याइ सौचामको जिपिया जनप्रतिनिधि ढावे चाहिँ जनताको समस्या समाधान याको जनता अप्ठ्यारो मिल्ने बेउक जनता दुःखता चाहिँ मिल्ने बेउ जुन चाहिँ जिम्यु ज्यायो होएक जिम्यु उद्देश्य हो जुन चाहिँ छिकपन झासँग छाया छिकन्ता फौ ग्वाली चाहिँ जिमिसँग याएर मने त थैया कार्यक्रम हे दान नुवाको अवसर बिरोजुली इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था धन्यवाद भयो। छिकपिनि हने बिदा धन्यवाद।